Good morning. पुनः आज मर्निङ वाकको क्रममा छौँ र एकछिनको लागि रेस्ट गर्नको लागि यहाँ तिनकुने पार्कनिर हामी आएका छौँ र यही विश्राम गर्दा गर्दै एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न इच्छा लाग्यो। हिजो मैले एउटा इन्टरभ्यू सुनिरहेको थिएँ। इन्टरभ्यू डाक्टर महावीर पुन र एकजना पत्रकार बिचको थियो। पत्रकारले मधेसका शिक्षाप्रति केन्द्रित भएर कुराकानी गरेका थिए। मधेसको शिक्षामा किन यति व्यतिथि छन् त भन्ने कुरामा कुरा भएको थियो। ती पत्रकारले केही दिन अगाडि विभिन्न विद्यालयहरूमा गएर विभिन्न शिक्षकहरूसँग केही सवालहरू गरेका थिए। साना साना एकदमै सामान्य किसिमका सवालहरू गरेका थिए। जनवरी फेब्रुअरीदेखि लिएर सन्डे मन्डे र सामान्य गणितका सवालहरू गरेका थिए, जुन शिक्षकहरूले नगर्न सकेको भिडियोहरू पनि उहाँले सार्वजनिक गरेका थिए सामाजिक सञ्जाल मार्फत। यही कुरा महावीर पुनसँग राख्दाखेरि महावीर पुन ज्यूले के भन्नुभयो भन्दाखेरि अहिलेको शिक्षा प्रणालीको जति पनि बागडोर छ स्थानीय तहमा सुम्पिसकेको अवस्था छ, स्थानीय तह यसको लागि जिम्मेवार रहेको छ र यसमा सङ्घ सरकारले कुनै पनि इन्टरफेयर गर्ने, कुनै पनि बाधा अर्जन गर्ने कुरा आउँदैन र कुनै पनि संयन्त्र के अरे सङ्घीय सरकारबाट खटाउन सकिँदैन, जसले गर्दाखेरि स्थानीय शिक्षालाई नियन्त्रण गरोस् भन्ने कुरा उहाँको उद्देश्य थियो। साथै के पनि भन्नुभयो भन्दाखेरि यसको लागि पूर्ण रूपमा स्थानीय सरकार जिम्मेवार हुन्छ। स्थानीय सरकारले आफ्नो स्वविवेकले, आफ्नो तजबिजी अधिकारले त्यहाँका शिक्षकहरूको चयन गर्ने हो, नियुक्ति गर्ने हो र त्यही शिक्षकले स्थानीय स्तरमा शिक्षा प्रदान गर्ने हो। तर शिक्षकहरू यसरी सामान्य कुरा सोद्धा पनि नआउने, यसरी क्वालिटी किन घट्यो त भन्ने कुरा आउँछ। सामान्य रूपमा सरकारी विद्यालयका शिक्षकहरू इक्जाम पास गरेका हुन्छन्, शिक्षक सेवा आयोगबाट नियुक्ति के अरे सफल भएर आएर मात्रै नियुक्ति पाउने गर्दछ। अथवा भन्नुपर्दाखेरि निजी विद्यालयभन्दा उनीहरू योग्य हुन्छन्, तर शिक्षा प्रदान गर्ने कुरामा कसरी यस्तो भयो त भन्ने कुराको सवालमा चाहिँ यस्ता शिक्षकहरू प्राय गरी करार प्रणालीबाट नियुक्ति हुने गर्दछ र करारबाट नियुक्ति हुने शिक्षकहरू प्राय गरी कुनै पनि योग्यताभन्दा पनि त्यहाँका पहुँचको आधारमा, स्थानीय सरकारसँग कतिको सम्बन्ध छ त्यसका आधारमा नियुक्ति हुने गर्दछ। स्थानीय सरकारले त्यस्ता व्यक्तिहरूलाई चुन्ने गर्दछ। त्यही भएर ती शिक्षकहरूले दिएका शिक्षाहरूमा गुणस्तरीयता नदेखिएको भन्ने कुरा महावीर पुनले भन्नुहुन्छ। साथै उहाँले अर्को प्रश्न के गर्नुहुन्छ भन्दाखेरि किन यस्तो हुनुमा मधेसका जुन अशिक्षा छ, मधेसमा भएका मान्छेमा जुन जनचेतनाको कमी छ, यस्तो कुराले स्थानीय सरकारले फाइदा उठाएको, स्थानीय सरकारले त्यो कुराको भनौँ न नजरअन्दाज गरेको हो शिक्षा प्रणालीलाई भनेको थियो। महावीर पुनको जवाफ चाहिँ एकदमै राम्रो थियो, एकदमै सान्दर्भिक लाग्यो यो प्रश्नको उत्तरमा। उहाँले के भन्नुभयो भन्दाखेरि मधेसका मान्छेहरू अशिक्षित छन् माने, मधेसका मान्छेहरूमा शिक्षा छैन, कम पढे लेखेका छन्, तर लाटा त छैन नि, मूर्ख त छैन नि, दिमाग त छ नि भनेर उहाँले भन्नुहुन्छ क्या। अहिलेका शिक्षा मन्त्री डाक्टर महावीर पुनज्यूले यो कुरा चाहिँ एकदमै मन पर्यो मलाई। भन्न खोजेको के भन्दाखेरि त्यहाँका जुन स्थानीय शिक्षकहरू, स्थानीय जुन अगुवाहरू छ, समाजसेवीहरू छन्, त्यहाँका विद्यार्थीहरूको जुन अभिभावकहरू छन्, तिनीहरू आफ्नो विद्यार्थीको लागि त जागरुक हुनु पर्यो नि त, चिन्तित हुनु पर्यो नि। मेरो बच्चा जुन स्कुलमा गइरहेको छ त्यो स्कुलको शिक्षकहरू कस्ता छन्, त्यो शिक्षकहरूका लाई नियुक्ति गर्ने पालिकालाई विरोध गर्नुपर्ने, त्यो पालिकालाई झकझकाउनु पर्ने कुराहरू चाहिँ त्यहाँको स्थानीय स्तरबाट हुनुपर्थ्यो। तर त्यो नभएको कारणले गर्दाखेरि आज शिक्षाको अवस्था यो रहेको छ। अब यसको निष्कर्ष के निकाल्न सकिन्छ भन्दाखेरि कुनै पनि स्थानीय तहमा भएका शिक्षकहरूको जुन नियुक्ति हुन्छ त्यो चाहिँ जनप्रतिनिधिको हातमा हुन्छ। त्यहाँको पालिका अध्यक्ष, गाउँपालिका होस् अथवा नगरपालिका होस्, उहाँको हातमा हुन्छ। र शिक्षकलाई नियुक्ति गर्ने पालिका अध्यक्षमाथि प्रश्न उठाउन नसक्ने, वडा अध्यक्षमाथि प्रश्न उठाउन नसक्ने, त्यहाँका स्थानीय कार्यपालिका सदस्य अथवा वडा सदस्यहरूमाथि प्रश्न उठाउन नसक्ने जनताको लाई के भन्ने त? जनताले दिएको अधिकार जनताले आफूले प्रयोग गर्न सक्नु पर्यो नि त भन्ने कुराहरू आउँछ। अब यसमा के कुरा हुन्छ भन्दाखेरि अब कसरी जनप्रतिनिधिलाई के गर्ने त भन्ने कुरा आउँछ। सबभन्दा पहिला त खबरदारी गर्नु पर्यो। खबरदारी गरेर शिक्षकलाई बदलिने अथवा के हुन्छ, उनीहरूको ट्रेनिङहरू दिएर उसलाई गुणस्तरीय बढाउनु पर्ने हुन्छ कि के हुन्छ गर्ने। यदि केही गरेर चलेन भने महावीर पुनले के भन्नुभयो भन्दाखेरि त्यो चेन्ज गर्नुहोस्, जनप्रतिनिधिहरूलाई चेन्ज गर्नुहोस्, अर्को पालि राम्रो जनप्रतिनिधि छान्नुहोस्। तपाईँहरूले त्यहाँका योग्य मानिसहरू, त्यहाँका शिक्षाप्रेमी, त्यहाँका समाजका लागि राम्रा गर्ने मानिसहरूलाई अगाडि बढाउनुहोस्। कोही आफैभित्र छ भने त्यसलाई अगाडि बढाउनुहोस् र चुनावमा ल्याउनुहोस्, आफ्नो प्रतिनिधिहरू बनाउनुहोस् र सबै कुरामा त्यसको प्रत्यक्ष असर पर्ने छ भन्ने कुरा गर्नुहुन्छ। अर्थात् हामीले चुनेका जनप्रतिनिधिहरूको असर हाम्रा समाजमा भएका शिक्षामा, हाम्रा समाजमा भएको स्वास्थ्यको गुणस्तरमा, हाम्रा समाजमा निर्माण भइरहेका निर्माण सामग्रीहरूमा, निर्माण हुने पुलहरू भयो अथवा विभिन्न सडकहरूका कुराहरूमा, भौतिक पूर्वाधारका चिजहरूमा प्रत्यक्ष असर पर्ने गर्दछ। यसरी हामीले सही प्रतिनिधिहरूलाई छान्यौँ भने हाम्रो समाज चाहिँ विकसित हुने गर्दछ। अन्त्यमा हामी नै हाम्रो विकासको लागि जिम्मेवार छौँ भन्ने कुरा चाहिँ त्यो हिजोको इन्टरभ्यूबाट मैले चाहिँ निष्कर्ष निकालेँ। अर्थात् हामी सचेत बन्नु पर्यो, हामीले आफ्नो दिमाग प्रयोग गर्नु पर्यो, हामीले इमान्दार मान्छेलाई, हामीले योग्य मान्छेलाई, हामीले समाजका लागि योगदान गर्ने मान्छेलाई जनप्रतिनिधि बनाएर पठाउनु पर्यो, ताकि हरेक क्षेत्रमा उनले आफ्ना स्वविवेक, आफ्ना जुन दिएका अधिकारहरू छ त्यसलाई सही रूपमा सञ्चालन गर्न, त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई प्रयोग गर्न सकियोस् भन्ने कुरा चाहिँ निष्कर्षमा पाएँ र अति नै महत्त्वपूर्ण र सबैको लागि उपयोगी सामग्री हुन्छ भन्ने कुरालाई लिएर मैले यो सानो चिजलाई सेयर गर्ने अठोट गरेँ अथवा मलाई उचित लाग्यो यो कुरा भन्दै आजको यो सानो छोटो मिठो कुराकानीलाई यही विराम दिन अनुमति चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।